फाइनली हाम्रो दिदी आउनुभएको छ। हाम्रो दिदीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हाम्रो दिदी यता हुनुहुन्छ,
ल
यता हुनुहुन्छ। हामी माइत जानु लागेका छौँ खुसी भएर अहिले भरे फर्किने हो।
Hello guys, welcome back to my channel है। र आज चाहिँ म पारी बुढीलाई चाहिँ मुलाचौरसम्म चाहिँ छोड्न जाँदैछु साथीहरू। आज चाहिँ बुढी चाहिँ उता पारी पोजिङ खोलातिर चाहिँ ससुरालतिर जाने भन्ने कुरा छ, त्यही भएर चाहिँ म आज छोड्न जाँदैछु साथीहरू। र हामी चाहिँ अब जान लागेको छौँ साथीहरू। यहाँ चाहिँ हाम्रो छोरो बुढी र म चाहिँ सँगसँगै छौँ साथीहरू। हेर्नुहोस्, अब चाहिँ सबै मोटो भ्लगिङबाट सुरु गरौँ ल साथीहरू। ओके, तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू यो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु साथीहरू। र यस्तै खालका इन्ट्रेस्टिङ भिडियोहरूको लागि पनि मेरो साइडको बेल आइकनमा पनि थिच्नु नभुल्नु होला साथीहरू। Okay guys, let's start the video है। Guys, welcome back to my channel है। फेरि पनि आज म सेकेन्ड न्यू भिडियो लिएर आएको छु साथीहरू। र आजको भिडियो भनेको चाहिँ के हो त भन्दाखेरि आज चाहिँ म चाहिँ मुलाचौरसम्म चाहिँ बुढीलाई छोड्न जाँदैछु साथीहरू। किन भन्दाखेरि आज बुढी चाहिँ पारी ससुराल, मेरो चाहिँ ससुराल बुढीको माइततिर जाँदैछ साथीहरू। सो बुढीलाई चाहिँ म त्यहाँ पारी मुलाचौरसम्म छोड्न जाँदैछु साथीहरू। र तलबाट चाहिँ बुढीकै आफ्नै फुजे दिदी आउँदै हुनुहुन्छ र उहाँलाई दुईजना भएर चाहिँ उनीहरू चाहिँ पारी जाँदैछन् साथीहरू। अब म चाहिँ यसपछि मेरो चाहिँ स्कुल छ साथीहरू है, त्यही भएर म चाहिँ अब बुढीलाई छोड्नको लागि चाहिँ जाँदैछु। अनि अरू तपाईँहरूको हालखबर के छ साथीहरू भन्नु होला होइन, पक्कै पनि तपाईँहरू सन्चै हुनु होला साथीहरू। र अब आज चाहिँ अहिले सायद 8:30 हुन थाल्यो होला साथीहरू। र म चाहिँ स्कुलबाट अगाडि लाएँ साथीहरू, माझ बेलाकै बाटो जान थाल्यो साथीहरू है। अनि यो बाटो है बिहान बिहान अब जाडो लागिसक्यो साथीहरू है। बाटो चाहिँ चिप्लै छ जस्तो लाग्छ मलाई है यहाँको बाटो। अब शीत परिरहेको छ है, रातभरि शीत परेको छ अनि बाटो चिप्लो छ, सायद चिप्लिनु पनि सक्छ है। अब यिनीहरूलाई पुऱ्याइदिएर म चाहिँ छिटै आउनुपर्छ साथीहरू है, किन भन्दाखेरि म चाहिँ स्कुल जानुपर्छ। मेरो स्कुल पनि लगभग 9:45मा चाहिँ हाम्रो पहिलो बेल रिङ हुन्छ अनि हामी चाहिँ लाइन हाम्रो चाहिँ 9:45मा लाग्छ। सो नियम कडा छ है। अनि हाम्रो दाइलाई पनि बाटोमा भेटिएको छ। दाइ, हामी चाहिँ बाहिर छोडेर त यिनीहरूलाई पारी। हाम्रो कृष्ण दाइलाई पनि अब उहाँ चाहिँ यही ठाउँको निवासी मान्छे है, आवास भएको मान्छे भेटियो। उहाँ चाहिँ उता जाँदै हुनुहुन्छ। त्यसपछि अब हामी चाहिँ अगाडि बढिसक्यौँ साथीहरू है। अब यहाँबाट तल देखिने चाहिँ भ्यू भनेको चाहिँ पारी मेरो पुर्खौली घर भयो तल देखिने। यहाँबाट पारी हेर्नु साथीहरू भ्यू तपाईँहरूले, यो पारी देखिने चाहिँ रामारे हो, यो तल देखिने चाहिँ मेरो पुर्खौली घर, यसलाई चाहिँ भन्छ बाटिली खोला साथीहरू। हेर्नुहोस् पारी लुङचुङहरू, यो चाहिँ भ्यू हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ केटाहरूले बल खेल्ने ठाउँ साथीहरू है। यहाँ चाहिँ बल खेल्छन् केटा, सानसानो थर केटाहरूले बल खेल्छन्। यही ग्राउन्डमा चाहिँ यहाँको केटाहरूले बल खेलेर चाहिँ यस राम्रो प्रगति गरेका छन् है। ठुल्ठुलो ठाउँमा गएर पनि गेम खेल्न सक्ने भएको छन् खेलाडीहरू। अब यहाँबाट सर र फेरि अस्ति तपाईँलाई मैले सेम है भिडियो है देखाएको थिएँ, अँधै खोलाको बाटो है, तलतिर अलिक चिप्लो पनि चिप्लो छ साथीहरू है। यहाँबाट चाहिँ हामी अँधै खोला भन्ने बाटोमा आउँछौँ साथीहरू। मोटो भ्लगिङ चाहिँ मलाई सबभन्दा बढी रमाइलो लाग्ने भनेको मोटो भ्लगिङ गर्नको लागि हो। पहिलेदेखि मलाई एकदमै रहर थियो होइन, त्यही भएर मलाई यस्तो एक्सन क्यामेरा किन्नु मन लागेको साथीहरू। अब चाहिँ मेरो भरपुर तरिकाले चाहिँ मोटो भ्लगिङ आउँछ साथीहरू। मलाई चाहिँ एकदम इन्ट्रेस्ट भनौँ न, प्यासन छ यसमा चाहिँ होइन। यसमा बाटो चाहिँ एकदम चिप्लो छ। अस्ति पनि मैले त अस्ति त यो डिलबाट हाल्दा हो नि त बाटो चिप्लो भएर, बुझिस्? यहाँ झन्नै चिप्लो दिन्छ नि यार। अस्ति चाहिँ मैले डिलबाट हालिदिएको साथीहरू, किन म सिङ्गल थिएँ, मैले अरू बाइक चाहिँ अडाउनु सक्थेँ भनेर हो। अब आज त फेरि हामी त तिनजना छ नि त, त्यही भएर चाहिँ रिस्क लिनुहुन्न भनेर चाहिँ मैले जस बाइक फोहोर भए पनि मैले चाहिँ हिलैबाट हालिदिएको साथीहरू है। अनि यो एरियामा हेर्नु साथीहरू, यति धेरै बनकुराहरू पाइन्छ साथीहरू। रातेहरू, राते भनेको मृग है साथीहरू, मृग त्यसपछि गएर बनकुराहरू कति पाइन्छ साथीहरू है। अब यो एरिया भनेको चाहिँ अब अँधेरी खोला हो, एकदम अँधेरो हुन्छ है। अब एक्लै हिँड्ने हो भने पनि यो बाटोमा चाहिँ मान्छेलाई डर पनि लाग्छ, पहिले पहिला डर लाग्थ्यो, आजकल त मान्छेहरू सम्म गम्य भयो होइन। तर यो ठाउँमा चाहिँ बनकुराहरू, जङ्गली जनावर धेरै पाइन्छ साथीहरू। त्यही भएर त्यो गाउँघरमा चाहिँ बनकुराहरू मार्नको लागि चाहिँ अब आधिकारिक त छैन, तर पनि हामीले चाहिँ अब गुलेली सुलेली हानेर चाहिँ कहिले कस्तो जङ्गलतिर हन्टिङ गयो भने गुलेली हानेर मारिन्छ साथीहरू, मिठो हुन्छ साथीहरू एकदम। त्यसको पनि पछि पछि म भ्लग बनाउँला साथीहरू है, कुखुरा सुखुराहरूको चाहिँ हन्टिङ गरेको साथीहरूसँग। त्यही हो साथीहरू। तर यो ठाउँ चाहिँ एकदम घाम चाहिँ एकदम पर्दैन रहेछ, त्यही भएर शीत धेरै परिरहेछ अनि यहाँ त पुरै चिसो छ साथीहरू। अब फाइनली हामी चाहिँ आउनु थालिसक्यौँ है यो मुलाचौर भन्ने ठाउँमा। तलबाट चाहिँ दिदी निक्लिँदै हुनुहुन्छ अरे। अब ठाउँ चाहिँ छैन बाइकमा त तलसम्म पुऱ्याइदिन्थेँ साथीहरू, यस्तै छ।
फाइनली हाम्रो दिदी आउनुभएको छ, हाम्रो दिदीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हाम्रो दिदी यता हुनुहुन्छ,
ल।
यता हुनुहुन्छ। हामी माइत जानु लागेका छौँ खुसी भएदा भएर अहिले भरे फर्किने हो।
ल हुन्छ, म गएँ।